साथीहरू, बल्ल आज छाती फुल्लाएर छाती ठोक्ने मन लाग्यो के। नेपाली सेना भनेको यस्तो हुनुपर्छ। जब आपद विपद पर्यो नि, नेपाली सेना एक छिनमा आयो है। त्रिशुली नदीको रुखमा दम्पतिहरू उद्धारलाई पर्खिएका थिए। रुखमा चढेर ज्यान बचाएका थिए। बाढीबाट त रुखमा चढे उनी, तर त्यहाँ उद्धार उनलाई चाहिएको थियो। उद्धार गर्ने कोही थिएन। फोटो खिच्नेको भिड थियो वरिपरि। त्यसै बेला नेपाली सेना आएर ती जोडी दम्पतिको नेपाली सेनाले उद्धार गरेको छ। पछिल्लो समय नेपालमा दुईवटा भिडियोको निकै चर्चा भएको छ। एउटा पाकिस्तानको भिडियो, अर्को नेपालको भिडियो। पाकिस्तानको भिडियोमा जुन बाढी आयो, पिकनिक गएका थिए एकै परिवारका 18 जना, त्यहाँ बाढी आयो। 3 घन्टासम्म उनले गुहार मागे। वरिपरि हेर्ने मान्छेहरू पनि रमिताएर बसे। त्यहाँ 3 घन्टासम्म एउटा हेलिकप्टर पठाउन सकेन पाकिस्तानी सरकारले। नेपालमा जब रसुवागढीको बाढी आयो, त्रिशुली नदीमा दाउरा खन्न गएका दम्पतिहरू एकदम ठुलो बाढी आयो। त्यसपछि उनीहरू रुखमा चढेर ज्यान जोगाएका थिए, तर बाढी भने आइरहेको थियो। नेपाली सेनाको हेलिकप्टर गएर ती दम्पतिको उद्धार गरेको छ। निकै छोटो समयमा उनीहरूले उद्धार पाएका छन्। तब श्रीमान श्रीमती त्रिशुली नदीको किनारमा थिए। दाउरा काट्ने, घाँस काट्ने क्रममा त्यहाँ दाउरा बटुल्न गएका थिए। एक्कासी बाढी आयो। श्रीमानले त श्रीमतीलाई यति माया गर्दा रहेछन् कि जब त रुखमा चढिसकेपछि श्रीमती बेहोस भएछिन्। उनले रुखमै श्रीमतीलाई त्यो कपडाले, त्यो डोरीले बाँधेर समातेका रहेछन्। श्रीमतीलाई डोरीले रुखमा बाँधे अनि श्रीमतीलाई त्यहाँबाट खस्नबाट उनले बचाए श्रीमानले। त्यसैबीच नेपाली सेनाको हेलिकप्टर आयो अनि उद्धार गरेको छ। अहिले नेपाली सेनाका जुन जवानको यो उद्धार गर्ने सेनाको जवान हुनुहुन्छ, उहाँको पनि यो फोटो निकै भाइरल भएको छ। यति हो, विश्वभरिबाट नेपाली सेनाको जय जयकार भएको छ। अहिले जताकतै यो भिडियो विश्वभरिका न्युजहरूले बनाइरहेका छन्। न्युज एकदम मुख्य रूपमा यही न्युज नै मुख्य रूपमा बनाइरहेका छन्। पाकिस्तान सरकारले 3 घन्टासम्म गुहार माग्दा एउटा हेलिकप्टर पठाउन सकेन। 18 जना मध्ये 15 जनाको ज्यान गयो। 3 जनाको ज्यान एउटा हिलाल भन्ने व्यक्तिले व्यक्तिगत डुङ्गा बनाएका रहेछन्, त्यसै मार्फत उनले उद्धार गरे। 3 घन्टासम्म पाकिस्तान जस्तो देशमा उद्धार नपाउनु भनेको कस्तो होला? नेपाली सेनाले त्रिशुलीमा फँसेका यी दम्पतिको जुन उद्धार गरेको छ, यो जोडीको उद्धार गरेको छ, तपाईँ हामी सबैले नेपाली सेनाको शिर उच्च रहेको छ, सलाम पनि ठोक्नुपर्छ। अहिले भारतमा लगभग धेरै भिडियो बनेका छन् है यो नेपाली सेनाको। सेना हुनुपर्छ यस्तो नेपालको जस्तो। 2 जनाको लागि हेलिकप्टर गएर उद्धार गरेको छ, तर पाकिस्तानमा ती 3 घन्टासम्म गुहार माग्दा त्यत्रो 18 जनाको परिवारलाई बचाउन सकेन, एउटा हेलिकप्टर पठाउन सकेन भनेर पाकिस्तान सरकारलाई जताकतैबाट गालीको कुहिरो छ। रसुवागढी यो नाकामा एकदम, यो नेपाल र चीन जोड्ने नाकामा एकदम ठुलो बाढी आयो। त्यो बाढीले नाकाको त पुल बगाएर लगेको छ, धेरै कन्टेनर बगायो, धेरै क्षति भयो। तर दुःखद खबर, त्यहाँ उद्धारमा खटिएका नेपाली सेनाका पुलिसका जवानहरू बेपत्ता भए, केहीको मृत्यु भयो, अझै पनि शवहरू भेटिएका छैनन्। यो दुःखदायी खबर हो। यिनै हुन् है त्रिशुली नदीको जुन बाढी आयो, त्रिशुली नदीमा रसुवागढीबाट जुन ठुलो बाढी आयो, यिनै हुन् जुन दम्पतिको उद्धार गरेका थिए हेलिकप्टरबाट। उनी रोसीमा झुन्डिएर उद्धार गर्ने व्यक्ति, नेपाली सेनाका महान सेना यिनै हुन्। यिनैले नै उद्धारमा खटिएका थिए। ती दम्पतिलाई त्यहाँबाट हेलिकप्टर मार्फत लगेका थिए। तपाईहरू पनि के भन्न चाहनुहुन्छ? यो पाकिस्तानमा जुन 18 जना जुन बाढीमा फसेका थिए उनको उद्धार गर्न सकेन पाकिस्तानी सरकारले। नेपाली सेनाले कसैको पनि कुरा नसुनी माथिको आदेश पर्खिएन, सिधै गयो। ती दम्पति जुन जोडी थिए नि, जुन रुखमा बसेका थिए अड्किएर, उनको उद्धार गर्यो। धेरैका आँखाबाट आँसु आए खुसीले गर्दा, यति छिटो उद्धार पायो। बल्ल हामी नेपाली हुनुको गर्व धेरैले गरेका छन्। कोरोना लाग्दा पनि नेपाली सेना काम लाग्ने, बाढी आउँदा सेना काम लाग्ने, गाली उनीहरूलाई गाली गर्ने, आन्दोलन भयो कि नेपाली सेना पुलिसलाई ढुङ्गा हान्ने, मुढा हान्ने, यो हाम्रो नेपालमा चलन छ। जुन यो राजनीतिले एकदम गाँजेको देश छ कि गाँजेको छ। तर उद्धार गर्ने बेला नेपाली सेनाहरू आफ्नो ज्यान जोखिममा राखेर उद्धारमा खटिएका छन्।